नमस्कार, म रविन्द्र गोर्खाली। यतिखेर जापानको टोकियोमा छौँ हामी। नेपालका चर्चित गायक तथा सर्जक बसन्त थापाको शब्द लयमा सजिएको गीतको सुटिङ रिपोर्ट देखाउन हामी लागिरहेका छौँ। नेपालका चर्चित गायक रामकृष्ण बम मल्ल र चर्चित गायिका लक्ष्मी मल्लको स्वरमा सजिएको गीतमा सुटिङ हुन गइरहेको छ। यस क्रममा नेपालका चर्चित नृत्य निर्देशक शङ्कर विशी र छायाङ्कनमा छायाकार विष्णु बस्नेतले गर्नुभएको छ। अब हामी यहाँहरूलाई सुटिङ स्थलतर्फ लिएर जाँदैछौँ।
गलकोट भन्न बित्तिकै घुम्टे सम्झिए, त्यही घुम्टेको फेदैको बस्ती सम्झिए।
बसन्त थापाको शब्द तथा लयमा रामकृष्ण बम मल्ल तथा लक्ष्मी मल्लको स्वरमा सजिएको पञ्चैबाजा धुनमा बन्न थालेको म्युजिक भिडियोमा म आफूले केही कुरा गर्न पाएकोमा धेरै खुसी छु। मलाई आज 7 वर्ष पहिलाको याद आयो, किनभने यहाँ नेपालीहरूको सङ्ख्या नि धेरै कम थियो। आज बढेर भत्तै करिबन 60,000को हाराहारीमा पुगेको छ। त्यति बेला यो नेपाली प्रोग्रामहरू कहाँ हुन्छ होला, कसो हुन्छ होला भनेर मैले सोध्ने गर्थेँ। त्यति बेला नेपाल फेस्टिभल हुन्छ यो योगी पार्क हिबिया पार्कमा भन्ने सुन्थेँ। अनि त्यही दिन कहिले हुन्छ भनेर मैले टाइम मिलाएर चाहिँ त्यो नेपाल फेस्टिभल हेर्नका निम्ति मैले छुट्टी मिलाउने गर्थेँ। तर यति 7 वर्षको पिरियडमै आज आएर धेरै जापानमा पनि नेपाली कल्चरको बारेमा धेरै परिवर्तनहरू आएको छ। आज यहाँ छुट्टै किसिमका कलाकारहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा काम गरेर आफ्नो इच्छा अथवा बाध्यताले जापान प्रवेश गरेर पनि आफ्नो कला संस्कृतिलाई उजागर गर्ने खाले छुट्टै किसिमका प्रतिभाहरू यहाँ हुनुहुन्छ।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संयोगले जापानमा हाम्रो नेपाली लोकदोहोरी क्षेत्रका, नेपाली चलचित्र क्षेत्रका चर्चित निर्देशक, त्यसै गरी मोडल शङ्कर विशीज्यू नेपालबाट आउनुभएको थियो। संयोगवश हामी जापानमा एउटा काम गर्न गइरहेका छौँ उहाँको निर्देशनमा। यो चाहिँ मेरो आवाज र त्यसै गरी लक्ष्मी मल्लको आवाजमा रहेको छ। यो गीत विशेष गरी गलकोट क्षेत्रको सेरोफेरोलाई समेटिएर र हामी अहिले चाहिँ विदेशमा छौँ, हामी जापानमा छौँ र हाम्रा पुराना दिनहरू जो हामी बच्चा कालदेखि पछि हामी तन्नेरी हुने बेलाको समयमा हामीले त्यहाँ जुन खालको गतिविधि गर्थ्यौँ, जुन खालको त्यहाँ हामी मेला पाता ती चिजहरूलाई समेटिएका छन् र त्यहाँ गलकोट क्षेत्रका धार्मिक, पर्यटकीय, त्यो सांस्कृतिक, भौगोलिक कुराहरूलाई समेटिएर यो गीतलाई बनाइएको छ। यसको सम्पूर्ण छायाङ्कनको व्यवस्था गर्नुभएको छ। हाम्रो जापानमा आएर आफ्नो विषयवस्तु नै यो म्युजिक सम्बन्धी, भिडियो सम्बन्धी, फिल्म सम्बन्धी उहाँले चाहिँ जापानमा अध्ययन गरेर, यहाँको कलेजमा अध्ययन गरेर विष्णु बस्नेतजी हुनुहुन्छ, बस्नेत फिल्म्स जापान भनेर चाहिँ उहाँले राख्नुभएको छ। मैले अहिलेसम्म चाहिँ शङ्कर विशीसँग गरेका काममा अहिलेसम्म हामीले उहाँसँग यस्तो तालमेल मिलिरहेको छ, मेरो गौरव मिलिरहेको छ, जुन काम गरिरहेको छु त्यो काम चाहिँ बेस्ट भइरहेको छ। मेरो पहिला मायाको बारीमा डुले भमरा उहाँले गर्नुभएको त्यो समयको सबैभन्दा चर्चित गीत, मेरो जिन्दगीकै चर्चित गीत बन्यो त्यो गीत। त्यसपछि हामीले नाका लगाएर गरेका छौँ यसपालि, त्यो गीत पनि सबैजनाले मन पराइरहनु भएको छ। त्यसपछि अरू राष्ट्रिय गीतहरू हामी गरेका थियौँ, आज यो गीत गर्दैछौँ। म सबैजनालाई युरोसीको अनिकासमा भन्छु, जापानका अत्यन्तै प्रतिष्ठित दाजुहरू हुनुहुन्छ यहाँ, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
गलकोट सम्झिए, गलकोट भन्न बित्तिकै घुम्टे सम्झिए, त्यही घुम्टेको फेदैको बस्ती सम्झिए, त्यही बस्तीमा गरेको मस्ती सम्झिए। गलकोट भन्न बित्तिकै।
जापानमा एउटा प्रोग्रामको सिलसिलामा आएको थियौँ। यही बेलामा यसरी सुटिङको दाजु पाजु नेपालमै त मिलाउन कति गाह्रो हुन्छ होइन, यहाँ यसरी यत्रो टिम, यति धेरैजनाको सपोर्ट छ। हामीले एकदम राम्रो म्युजिक भिडियो बनाउने प्रयास गर्नेछौँ। यो भिडियोले एकदमै धेरै चर्चा सफलता पाओस्, शुभकामना दिन चाहन्छु। Thank you Dilu दाई। 2 दिन अगाडि मात्रै हामीले सुटिङ गर्ने भए गरौँ नि त भनेर एक ठाउँमा सल्लाह भएको थियो। दाइले कता कतामा एक फोन घुमाउने बित्तिकै यति धेरै मास जम्मा भयो। Thank you दाइ।
एकदम रमाइलो लागिरहेको छ। सबैजना एकछिनमा धेरैजना यत्रोजना जम्मा हुनुभयो। खास त आज बिदाको दिन होइन, जापानमा बिदा पाउँदैन। अब मलाई चाहिँ अस्ति मात्रै फोन गरेर रामकिनजीले चाहिँ ल गर्नु पऱ्यो, जसरी भयो नि यताउता मिलाउनुहोस् भन्नुभयो। कहाँ भोलिको भोलि हिजोबाट कम्पनी खुलेछ अनि भोलिको भोलि नै कहाँबाट बिदा मिल्ने भनेको, त्यही पनि कम्पनीमा गएर कुरा मिलाउँदाखेरि चाहिँ कुरा चाहिँ मिल्यो। एकदम लक्की जस्तो लागिरहेछ। संकर जीसँग चाहिँ फर्स्ट टाइम जाँदैछु अनि हाम्रो एकदम दाइहरू पनि हुनुहुन्छ सबैजना, खुसी लागिरहेको छ। अनि यत्रो सामानहरू लिएर आएर फर्स्ट टाइम मैले पनि नेपालीहरूको एउटा नयाँ केही गरौँ भन्ने एउटा सोचाइ छ। अनि सामानहरू लिएर आएर यसरी खासै गर्न पाएको थिएन। सधैँ सधैँ चारवटा म्युजिक भिडियो गरियो अनि अरू पनि एक्स्ट्रा पनि गरिरहेको छु। त्यसमा पनि खासै यत्रो धेरै लिएर गएर यताउता गर्न पाउँदैन। कहिलेकाहीँ चाहिँ जापानमा चाहिँ अब बाहिर जताभावी खिच्न पनि नपाउने, विभिन्न हुने, फेरि हामी नेपालीहरूको चाहिँ एकदम हतार हतारमा काम हुने त्यस्तो छ होइन। अनि त्यही भएर चाहिँ गर्नु पाएको थिएन। आज चाहिँ अलिकति राम्रै तरिकाले गरौँ भन्ने एउटा सोचको साथ चाहिँ आइरहेको छु। एकदम खुसी लागिरहेछ।
यसपालि सबै साथी फर्मल्ली चट्ट जापानको नेपाली जस्तो भएर आउनुभएको छ, एकदम खुसी लाग्यो। यो नेपाली संस्कृति कला त्यसको भन्दा पनि आफ्नो ठाउँ खास गरेर सबैका सामु परिचय गराउने भनेको चाहिँ मान्छेहरूको सपना हुन सक्थ्यो हिजो, र आज समय परिस्थिति, समय र चाहनाले गर्दा तपाईँले हाम्रो ठाउँ, हाम्रो बस्ती र हाम्रो माटोलाई चाहिँ सबैका सामु अब त अँध्यारो लाउँदा पनि आफन्तहरू भिडियोमा हेर्ने जमाना आइसक्यो र अत्यन्तै खुसी लागेको छ। विकीजीहरू लगायत सबै साथीहरू अहिले कमसेकम यो क्षेत्रमा थोरै भए पनि एउटा इतिहास बनाऊ भनेर लाग्नु भएको छ। र कलाको क्षेत्रमा भन्दा हाम्रो ठाउँमा मैले अस्ति पनि भनेको थिएँ, कलाकारहरू, सर्जकहरू सबैहरू जन्मदै गर्दा र धेरै पुरानो नहुँदा पनि अलिक पहिलाको मान्छे चाहिँ वरिष्ठ हुने अवस्था आएको छ। त्यसका निम्ति म रामकृष्ण भाइलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले इमान्दारितापूर्वक आफ्नो ठाउँलाई हल्ला गरेर, खास गरेर त्यो सकारात्मक ढङ्गले भन्न खोजेँ मैले, हल्ला गरेर है परिचित गराउँ। र हामी जन्मिएको ठाउँ भनेको समग्र सानो ठाउँ हुँदा पनि नेपाल हो। नेपाललाई निरन्तर माया गर्ने वातावरण बनाउँ, त्यसले मात्रै हामी हाम्रो नेपाल हो भन्ने भावना सधैँ उठ्दा सुत्दा पनि जगाइरहन चाहन्छौँ। र यो सुटिङ मेरो जिन्दगीको पहिलोचोटि हो, यो क्यामेराको अगाडि चाहिँ यसरी चाहिँ जम्मा भएको अवसर पाएँ र समय पनि मिलाएर चाहिँ म आएँ। र खास मैले यति धेरै साथीहरू जम्मा हुनुहुन्छ जस्तो लागेको थिएन, त्यही हिसाबले र खुसी पनि लाग्यो। फेरि पनि निरन्तर पहिलाका सफलताहरूसँगै अर्को एउटा सिँढी, सफलताको सिँढी जाओस्। र मैले अहिले शब्द सुने, मैले पहिले पहिले कविता लेख्दाखेरि म गलकोटका बारेमा अत्यन्तै मसिनो गरी लेख्ने बानी छ मलाई। मेरो ठाउँको बारेमा लेखिएर एकचोटि चाहिँ आफैले पढेँ भने घरै गए जस्तो लाग्छ। त्यो पढेर मलाई साँच्चै नै हाम्रो जीवनकालमा भएका घटनाहरू, पौडी खेल्दाका, उकाली ओह्राली गर्दाखेरिका सबै कुराहरू चाहिँ त्यहाँ जोडिएको हुँदा यो साँच्चै हाम्रो ठाउँका साथीहरूले गर्व गर्ने र सबै नेपालीहरूले पनि एउटा उदाहरणीय कामका रूपमा चाहिँ सफलता पाओस् भन्ने शुभेच्छा, शुभकामना र हार्दिक साथीहरूलाई कृतज्ञता पनि जाहेर गर्न चाहन्छु।
त्यही घुम्टेको फेदैको बस्ती सम्झिए, त्यही बस्तीमा गरेको मस्ती सम्झिए। साथी भाइका होलान् कोही स्वदेशमा, कोही विदेश होलान् गलकोट सम्झिए। गलकोट भन्न बित्तिकै घुम्टे सम्झिए, त्यही घुम्टेको फेदैको बस्ती सम्झिए, त्यही बस्तीमा सम्झिए। गलकोट भन्न बित्तिकै घुम्टे सम्झिए, त्यही घुम्टेको फेदैको बस्ती सम्झिए।
आयो। बजायो बाजा आयो।
आफ्ना आफ्नै फरक फरक वर्गका व्यक्तित्वहरूले अभिनय गर्नुभएको छ। फरक फरक किसिमले स्थापित हुनुभएका आदरणीय अग्रजहरूले एउटा अवसर पाउनुभएको छ। उहाँलाई रमाइलो लागेको छ, किनभने हाम्रो कल्चर, हाम्रो संस्कृति त हामी परदेशमा गयो भने बिर्सन सकिँदैन भन्ने एउटा भावना जागेर नै यहाँहरूको यस्तो बाक्लो उपस्थित भएर साथ दिनुभएको छ।
उठाउँछ।
कस्तो मजाले
नमेको ठाउँ नगएको कति भो, गलकोट सम्झेको ठाउँ नगएको कति भो, गलकोट सम्झिए, गलकोट भन्दा बित्तिकै। Ready take. Okay, take. Ready.
एकैछिन भाइ, म
हुन्छ एकजना दिललाई पनि त्यहीँबाट निस्किनुहुन्छ होला।
ओके।
रेडी है।
चैते दसैँ। यसपछि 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 यसपछि
त्यसो गर्नु पर्यो अलिकति त्यो एक्टिङ टाइपको।
मैले अघि एक्टिङ सिकाएको थिएँ, त्यसमा नाच्ने होइन दाइ। 1 2 3 4 आयो चैते दसैँ। क्रस पनि गर्नु न, यताउता गर्नु न ठाउँ क्रस। ज्योति ठाउँ ठाउँ चेन्ज गर्नु। रेडी, सँगै सँगै सँगै। Roll roll.
है दीपक दाई अलिक खेल्ने है।
1 1 2 3 4। Cut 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 cut. केटीलाई हेर्नुहोस्, केटीलाई।
यसरी गाउँछ। कोही स्वदेशमा कोही विदेश गएको होला।
कोही स्वदेशमा कोही विदेश गयो।
उही घुम्टेको याद आउला फेरि।
सँगै खेल्ने साथीभाइ कहाँ होलान् पहिला? सँगै खेल्ने साथीभाइ कहाँ होलान्? कोही स्वदेशमा कोही विदेश गयो होला।
कोही स्वदेशमा कोही विदेश गयो होला।
घुम्टे सम्झिए। अब घुम्टे सम्झिएपछि
ध्रुव सर मुख नचलाउनु न, तपाईँ सुन्नु मात्रै के, मुख नचलाउनु।
केटाहरूले गीत गाउँदा केटातिर हेर्ने ल।
मजाक नि गर्नुपर्छ फेरि, नरिसाउनु, मजाक नि गर्नुपर्छ।
भाउजू केटाले गाउँदा केटातिर पछाडि हेर्ने।
आज एकछिनलाई मुक्ति बाबु मेरै हो भने सोचेर
आयो।
एकजनाले मात्रै यो गीत गाउने।
यो फरक पर्दैन।
कसैले मुख नचलाउनु न, तपाईँ सुन्नु मात्रै के मुख नचलाउनु।
अगाडि मोबाइल कसरी चलाउनु?
जस्तो टाइमले के गर्नु पर्छ?
3 4 3 4 नाच्न गाउन घुम्टे सम्झे गलकोट सम्झे घुम्टे सम्झे त्यही घुम्टेको फेदैको बस्ती सम्झे त्यही बस्तीमा गरेको। आज एकदमै खुसी लागिरहेको छ। जापानमा आएर दुई दुईवटा क्यामेरा, त्यो पनि एकदमै राम्रो क्वालिटीको क्यामेरा, यति धेरै क्राउड, त्यो माथि पनि पञ्चेबाजा नै जापान जस्तो देशमा एउटा पञ्चेबाजा ग्रुप नै रहेछ, मलाई थाहा थिएन। यहाँका सबै दाजुभाइहरू त्यत्तिकै हेल्पफुल, लेडिजहरू त्यत्तिकै आफै सजेर आउनु भएको छ, कोही मेकअप म्यान थिएन यहाँ, कोही हेयर ड्रेसर थिएन हामीसँग, आफै राम्री भएर आउनु भएको छ। यति सहयोग पाएँ। नेपालमा सुटिङ पञ्चेबाजा धेरै गीत गरेको छु मैले, 100-200वटै गरेँ होला पञ्चेबाजा, तर यति व्यवस्थित यति राम्रो पञ्चेबाजा भनेपछि अलिक नर्मल रूपमा हेर्ने गरिन्छ नेपालमा। पञ्चेबाजा हो, अलिअलि मान्छे राखेर पञ्चेबाजा राखेर बेहुला बेहुली घुमाएर अलिक सस्तो बजेटमा गरौँ भन्ने खालको कुरा हुन्छ। तर आज एकदमै खुसी छु। Thank you. यो जापान बसाइको क्रममा यो मेरो एकदमै ठुलो उपलब्धि हो भन्ने ठान्छु मैले आफूले आफूलाई।
यो मेरो पहिलो क्यामेराको अगाडि पहिलो हो। अरूले खिच्दाखेरि नि सेल्फी आफै खिच्ने, अरूले खिच्दा शरम मान्ने गर्ने। र यो कला क्षेत्रमा त गानाहरू सुन्ने, यताउति फिल्महरू हेर्ने गरिरहेको थिएँ, तर यो पहिलो एकदमै आज संकर केसीजी, अब हाम्रो जापानका टप मोडलहरू र हाम्रा अब साथीभाइहरू र रामकृष्ण बम मल्लले यो।
अनि एकदमै खुसी छु, सबैजना मिलेर एकसाथ काम गऱ्यौँ।
खसी दाइले मलाई सानो दिनुभयो, मौका दिनुभयो, यसो युवराज गर्ने पाएँ, मैले अवसर पाएँ। अनि।
मलाई त डर लागिरहेको थियो, बिहान म 7 बजीबाट स्टार्ट भएको, हाम्रो दियो दाईलाई पनि बिहानबाट चाहिँ आउनुपर्छ है दाई भनेको, अनि हुन्छ हुन्छ भन्दै 9 बजीबाट स्टार्ट गर्ने भनेको 1 2 कति 3 बजेको क्या स्टार्ट गर्दाखेरि त होइन। तर चाहिँ छिटै भ्याइयो काम होइन, सफल भयो, राम्रोसँग भयो। सबैलाई धन्यवाद। नेपालीले गरेको काम पनि होइन एकदम अलिकति प्रोफेसनल तरिकाले, अलिक राम्रो तरिकाले जाउँ र एकदम स्ट्यान्डर्ड तरिकाले जाउँ भन्ने मेरो सोचाइ हो खास चाहिँ। सबैलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो रामकृष्णजीलाई एकदम छेउछेउको तरिकाले चाहिँ एकदम उसमा चाहिँ आज भ्याउनु भयो काम पनि। カメラ僕一人に行こうとしてたんですけど、で彼にカメラマンが誰かないですかって、二人を紹介してくれて、今日もう一人はインドネシア人で、もう一人日本人で、お疲れ様でした。Thank you.
यो हाम्रो सुटिङको व्यवस्था चाहिँ अलि छिटो भयो जस्तो मलाई चाहिँ महसुस भएको छ, किनभने हामी 2 दिन पहिले नै हामी फाइनल गरेका हो। र आजको यो गीतको सुटिङको क्रममा रामकृष्णजीको यो गीतलाई चाहिँ हामी चाहिँ विदेशमा बसेर पनि आफ्नो संस्कृति, आफ्नो कला र आफ्ना कलाकारहरू गहना हुनुहुन्छ, उहाँहरूलाई हामी कहिले पनि बिर्सनु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले आज जापानमा चाहिँ सुटिङ गरिरहेका छौँ। र आज चाहिँ धेरै नै खुसी किन लाग्यो भने हामी चाहिँ छोटो समयमा पनि यत्रोजना भेट भइयो। यो भेट हुनुको कारण पनि पक्कै नै हामी जापानवासी नेपालीहरूमा माया ममता भएर नै हामी यतिजना जम्मा भइएको जस्तो मलाई लागेको छ। किनभने कुनै पनि कार्यक्रम गर्दाखेरि र कुनै पनि एउटा सुटिङ अथवा कुनै कार्यक्रम गर्दा मान्छे उपस्थित नहुने ठाउँ पनि हुन्छ, त्यो हामीले चाहिँ अनुभव गरेका छौँ जापानमा। र त्यसतर्फ आज यो क्यामेराको सम्पूर्ण यो क्यामेरा सुटिङ सामान मिलाइदिने विष्णु भाइलाई चाहिँ म मनैबाट धन्यवाद दिन्छु।
विभिन्न क्षेत्रबाट उपस्थित हुनुहुने साथीहरू तथा सल्लाह सुझाव दिनुहुने अग्रजहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्र नभई उच्च शिक्षा हासिल गर्नको निम्ति जापान प्रवेश गरी फिल्मी लाइनमै आफ्नो अध्ययन गर्नुभएका मेरा मित्र विष्णु बस्नेतले आज यति ठुलो म्यानेज गरेर यो सिस्टम मिलाइदिएर आज यस भिडियो सुटिङमा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू उपलब्ध गराइदिनु भएकोमा मैले उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रा स्थानीय कलाकारहरूले छुट्टै खाले अब जस्तै आजको यो पञ्चै बाजा भयो, त्यस्तै देशभक्ति गीतहरू यहीँ जापानमै गराउन थाल्नु भएको छ। त्यसमा हामीलाई कस्तो गर्व लाग्छ भने हामीलाई त्यो देशप्रतिको माया हामी चाहेर पनि देशमा जान नसकेको खण्डमा पनि यहीँ पनि हाम्रा देशका छुट्टै किसिमका संस्कृतिहरू देख्न पाइने अनि हाम्रै संस्कृतिमा रमाइन पाइने एक खाले माहौल बनाइदिनु भएको छ यहाँका स्थानीय कलाकारहरू, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।